गाइज मेरो भन्दा पनि ठुलो। 1 2 3 4। ओ
ल्याङ नगर्नु दाइ।
हेलो हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel. साथीहरू फेरि पनि म आइसकेको छु हजुरहरूको साथमा कलौटे। गाइज आज पनि म आइसकेको छु जङ्गलमा। साथीहरू जङ्गलमा चाहिँ किन आएको साथीहरू, जङ्गलमा चाहिँ किन आएको भने हाम्रो गाउँकोले चाहिँ यति यति च्याउ भेटिरहेको छ कि गाइज होइन। अनि म चाहिँ आज राति राति नै होइन च्याउ खोज्नु आइरहेको छु गाइज। ओ my God, च्याउ कस्तो खालको त हजुरहरूले देख्नु भएको छ त? देख्नु भएको छैन नि होइन। अनि आज चाहिँ म जङ्गलमा छु, च्याउ खोज्नु आएको छु साथीहरू होइन। आज यो भिडियो अन्तिमसम्म हेर्नु होला गाइज साथीहरू। अनि मैले चाहिँ यहाँ आउँदा आउँदै चाहिँ यहाँ चाहिँ बिचरा कसले ढाल्दैछ नि, लाबारिस भएर च्याउ ढलिरहेछ गाइज। ड्यान ट्यारान ट्यारान ट्यारान, बिचरा मेरो बाबु, बिचरा तिमी मेरो ल गाइज। यहाँ पनि डाना रहेछ यार। आमामामा, मेरो मात्र, मेरोभन्दा पनि ठुलो गाइज, मेरोभन्दा पनि ठुलो। ए भगवान, यो चाहिँ आमा, यो चाहिँ छोराछोरी गाइज, यो चाहिँ आमा, यो चाहिँ छोराछोरी। ओ त्यो त लास्ट त भर्खर जन्मेको रहेछ नि, लै लै। गाइज अब म टिप्नु पर्ने हुन्छ है त ल। च्याउ गाइज यस्तै छ। अब च्याउ नखानु पाएर आमामामामामामा, मेरो बुढीले त राति नै उठाइदियो नि यार मलाई। च्याउ टिप्नु जा कि जा, जा कि जा गर्छ। यो मेरो बुढीको च्याउ फेरि फेभरेट फेभरेट हो नि त। ओ अब यो त फेरि बिखालो हुन्छ नि फेरि नदुखायो भने होइन, तर यसो गर्नु हुँदैन हुँदैन। ल ओके, मैले अब कत्रो किरा यार, यसले टोकेको भए के हुन्थ्यो यार मलाई। हे हेर्नु त, आमामामा हेर्नु त, ओ my God. हाम्रो जङ्गलमा को गोली हान्नु नपरोस् है। यहाँ पर्छ, यहाँ भाइ, अर्काको जङ्गलमा के हो?
सरी दाइ।
जङ्गलमा के हो?
होइन दाइ, म
तिमीहरूको जङ्गल त उता होइन, तिमीहरूको जङ्गल उता हो है।
होइन, म त्यहाँ डुल्न आएको थिएँ कि।
अनि च्याउ टिपेर हुन्छ यता मेरो भिडियोमा
होइन, च्याउ टिपेको छैन दाइ, हेर्नु न। हजुर,
के हो त नि, अर्काको जङ्गलमा आएर च्याउ टिप्नुहुन्छ?
च्याउ टिपेको छैन हौ दाइ।
अनि यो अघि मैले त्यो झोलामा उता लुकाइराखेको थिएँ, उता लुकाइराखेको थिएँ गाई, आमा उता लुकाइराखेको थिएँ।
होइन,
अर्काको जङ्गल आएर हुन्छ। कहाँ हो घर भाइ?
त्यो तल।
तल?
अँ त्यहाँ हो।
मैले त आजै देखेको।
होइन, ऊ त्यहाँ हो, तपाईँ घरदेखि उता अलि।
त
म तपाईँलाई चिन्छु कि दाइ। ए दाइ, ल्याङ ल्याङ नगर्नु दाइ।
चिन्छु?
अँ के दाइ, तपाईँ उताको होइन, उता तलको।
राति राति नै आएर हामीभन्दा पनि अगाडि आएर टिपेछ। अनि finally final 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 guys, yellow कलरको च्याउ भेटाइसकेको छ है गाइज। कस्तो लाग्यो च्याउ होइन? ल ओके, म चाहिँ टिप्छु है त फेरि। यो फेरि गाइज हेर्नु, यो चाहिँ मेरै लागि भनेर चाहिँ उम्रिराखेको रहेछ कि। अनि मलाई फोन गरेर बोलाइराखेको थियो कि अर्जुन ए के सुतिराखेको, आउन आऊ भनेर चाहिँ छिटो अಯ್या माछ किन केले टोक्यो नि, ओ यानि मुजीले लम्मै बनायो। अनि आउनु न, म उम्रिसकेको छु आउनु भनेर चाहिँ मलाई फोन गरेको थियो क्या यहाँ यो च्याउहरूले। अनि म चाहिँ हर्र बुर्र त्यो लुगा नलागिकन बुङ्गै थिएँ होइन। ए उठेर तापिस पिट आएको नि त गाइज। डुम्मा, ओ my God डुम्मा, 1 2 3 4, ओ my God डुम्मा। आमामामा गाइज हेर्नु त, फेरि पनि मैले भेटाइसकेको छु डुम्मा। यसरी नै भेट्नु पऱ्यो कि, माट टोक्नेको ठ्यास्नी। गाइज मैले चाहिँ चारवटा डुम्मा भेटिसकेको छु हो गाइज। हेर्नु त सातैको गाइज। आमो हेर्नु त क्या मिठो गरेर फलेको, आमामामामा मजा पो आयो है गाइज। रातमा त घरमा कुचुक कुचुक, जङ्गल आएर च्याउलाई पुचुक पुचुक गाइज। दामी गाइज। अहिले चाहिँ मैले खतरा भेटाएँ होइन गाइज, अघिदेखि भेटाएको थिएन, अनि त्यही भएर चाहिँ मैले भिडियो देखाएको थिइनँ नि त। अनि त्यही भएर अहिले चाहिँ मैले फाइनली भेटिसकेको छु गाइज।
मजा आयो।
मेरो कान्छा बुढाले चाहिँ च्याउ कति ल्यायो हेरौँ होइन।
है कान्छा बुढा चाहिँ फेरि कसलाई भनिस् फेरि?
अब सरकारले दुई दुईवटा पोइ पनि बिहे गर्नु दिइराखेको छ त नि, के त नि कान्छा बुढा जेठा बुढा।
अनि म पनि, मेरो पनि त नि छोरा मान्छेले पनि दुईवटा स्वास्नी ल्याउनु मिल्ने भएको छ।
अनि त्यही तपाईँहरूले दुईवटा मिल्छ भने हामीले पनि दुईवटा मिल्यो नि त नि।
कसरी मिल्यो? कसरी मिल्यो भन त लु।
अहिले म लडिसकेँ, अहिले जसरी मिल्छ त्यसरी मिल्यो। च्याउ चाहिँ हेरौँ न यहाँ कति ल्याएको छ हेरौँ त साथीहरू।
ल फाइनली गाइज अब हेर्नु सक्नुहुनेछ मैले च्याउ कति टिपेँ त लरी लरी होइन। हेर्नु मैले चाहिँ यति चाहिँ टिप्नलाई सफल भएँ। यस्तो गाह्रो गरेर टिपेको यो च्याउ, बाफ्रे गाइज, हजुरहरूलाई थाहा छैन नि त होइन गाइज। ओके गाइज, अब हेर्नु सक्नुहुनेछ अब यो च्याउ चाहिँ हामी भातार भुटुर बनाएर यस्तो मजाले खान्छौँ, लम लम खान्छौँ, गम्ती गम खाने हो गाइज होइन। अनि च्याउ कसरी फल्ने रहेछ त हजुरहरूलाई थाहा भयो नि? थाहा भयो? हो थाहा भयो अरे। त्यो झेक्रा झेक्रामा होइन, दुलो दुलोमा हुन्छ कि गाइज होइन। ल कस्तो लाग्यो है?
थोरै ल्याएँ, मलाई मनै रिस उठ्यो।
अब चाहिँ यो च्याउ चाहिँ हामी चाहिँ भातार भुटुर गरेर खाने हो गाइज होइन। हजुरहरूलाई कस्तो हुन्छ त टेस्ट गर्नु भएको छ त अहिलेसम्म यो गोरन्डे च्याउ सल्ले च्याउ भनेको? तर चिनेको मान्छेहरूले चाहिँ खानु होला, नचिनेको मान्छेले नखाने होला। फेरि अरू पनि मर्ने च्याउहरू पनि धेरै हुन्छन् उम्रेको, त्यो पनि खानु होला है। भएको जति सबै ल्याएर कन्तीमा पकाएर खानु होला र फेरि सबै जाला नि फेरि भुर्कुट होला होइन। त्यही भएर चिनेर मात्र खानु होला साथीहरू होइन। च्याउ भनेको च्याउ चाहिँ धेरै थरीको पलाउँछ जङ्गलमा, त्यही भएर। अनि यो सल्ले गोले गुले गुला गोरन्दा फेरि होइन, यस रातो रातो हुन्छ क्या, अनि अर्को फेरि सेतो सेतो हुन्छ, अनि चिप्लो चिप्लो हुन्छ। तर हजुरहरूले अब होइन थाहा छ भने खानु होला, थाहा छैन भने नखानु होला है त। हाम्रो भिडियो हेरेर चित्त बुझाउनु होला। अब हामी पकाउने सुरु गर्नेछौँ। च्याउ कसरी पकाउँछ त गाइस?
साथीहरू धोई पखाली गरेर चाहिँ यसलाई चाहिँ यसरी यसरी निचोर्नुपर्छ होइन। अनि यो डन्ठीहरूलाई चाहिँ यसरी यी पिटिक पिटिक कमुलो हुन्छ, यसलाई चाहिँ मजाले ल्याम बनाएर चाहिँ खाइन्छ आज। च्याउ पकाउँदाखेरि चाहिँ च्याउमा आएको सुरुमा आएको पानी चाहिँ सुकाएर अनि पछि अलिकति रस लाउँदा मिठो हुन्छ साथीहरू। च्याउ यसरी पकाउनुपर्छ, मिठो दिएर अनि पछिको पानी चाहिँ अनि पछि बार हालेर
अब यो सुकाउनु पर्छ साथीहरू यो पानी होइन। हामीले चाहिँ च्याउ स्याउ पकाएर पनि यस्तो बनाइसकेको छ, हेर्नु गाइस, खाउँ खाउ जस्तो छ होइन।
सुरुप सुरुप पारेर खाने यो च्याउ चाहिँ आज चाहिँ मिठो हुनेवाला छ साथीहरू। अनि फर्सीको मन्डा बनाएको साथीहरू, वहाँनिर त खानु नपाएर हरियो परियो खानु नपाएर यति बिजोग भएको थिएन, किनेको किने किनेको किने, पैसै छैन, त्यही पनि किन्नुपर्छ।
अनि अर्को रहेको छ यसले चाहिँ
उहाँ त पानी धरी किनेर खानुपर्ने रहेछ, थाहा थिएन।
अनि
फर्स्टचोटि काठमाडौँ गएको रोएर आएको साथीहरू होइन।
हेर्नु न आँखा यो अहिले पनि रन्थनेको छ क्या। हामी चाहिँ हिजो काठमाडौँबाट आएको होइन,
अब गाउँघरमा भनेको खोजेर पनि खान पाइन्छ नि त, आफैले उब्जाएर पनि खाएको मिठो हुन्छ। यो वन जङ्गलमा उम्रेको च्याउ यस्तो मिठो हुन्छ होइन साथीहरू, अर्ग्यानिक हो।
अनि अर्ग्यानिक हो नि त।
त्यही भएर अब चाहिँ हामी फटाफट खान्छौँ, धेरै गफ नगरिकन होइन। एकदमै खान एक्साइटेड छौँ हामी चाहिँ होइन। वहाँनिर चाहिँ खान नपाएको नि त, त्यही भएर चाहिँ ल उम्रिराखेको रहेछ ठिक्क, ल खाऊँ
ल खाऊ गाइज, हेर्नु
च्याउ। यो चाहिँ च्याउ साथीहरू,
फर्स्ट टेस्ट हो क्या गाइज,
ओ my God, गम्की गम खाने है, गम्की गम साथीहरू, गम्की गम।
गम कि गम त बनाउनु। ल फर्स्ट बाइट गाइज भयो, ल खाएँ है साथी।
यो चाहिँ सल्ले र बोरन्दे च्याउ हो साथीहरू, चिनेर मात्रै खानु नि, फेरि नचिनेर खाएर फेरि।
अचार सचार पनि नबनाएको कि च्याउ देखेर साथीहरू त्यति खानु मन लागेको छैन। अनि
वर्ष दिनमा एकचोटि मात्र खानु पाउने हो होइन?
अझ सुलुत सुलुत जान्छ कि आफै, चिप्लो हुन्छ नि त यो।
दामी भयो। च्याउमा टमाटर त लाउँदैन होइन?
अर्को च्याउ भए पो टमाटर लाउँछौ, यसमा लाउँदैन। हामी चाहिँ लाउँदैन, अब आफ्नो चोइस होला।
खा बुढी खा, भोलि त पाइँदैन होला। ए मान्छे छ्याप छ्याप हुन्छ जङ्गलमा।
जङ्गलभरि मान्छे छ क्या च्याउ खोज्नुलाई।
जो त जङ्गलको मुख देखेन बाफ्रे, जङ्गलभरि मान्छे छ के।
म नानीलाई ढिलो हुन्छ भनेर नगएको के साथीहरू आज।
तर कसरी थाहा भयो जङ्गलभरि मान्छे छ भन्ने?
जङ्गल घरमा नजिकै छ, ओर्लिँदाखेरि जाँदाखेरि देख्दैन। तरकारी।
हाल्नु नि दामी भयो बाबु। एकछिन पुग्नु त कहाँ पुगेछ र?
मैले त पुगेकै छैन। चिप्लो हुन्छ नि त, सोलाप सोलाप जान्छ क्या।
सोलाट सोलाट भनेको चाहिँ के हो? खोलाट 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 भनेको के हो?
चिप्लो चिप्लो हुन्छ नि त खुब। यहाँ पुगेर अनि ऊ धप्किन्छ हरामी। पानी। भात खाँदाखेरि धप्किने बानी चाहिँ नराम्रो।
सक्दैछ साथीहरू। गाइज यस्तै भयो आजको भ्लग गाइज होइन। आज च्याउ कस्तो कस्तो भिरालो भिरालोमा पाउने रहेछ त हजुरले देखिरहनु भएको छ होइन। सो हामीले चाहिँ बनाएर पनि खाइसकेको छौँ, च्याउ चाहिँ मिठो भयो होइन। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्नुहोला होइन। अभियसली हजुरहरूलाई यो भिडियो मन पर्यो भन्ने आशा छ। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। अब चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु साथीहरू, फेरि पनि भेटौँला। बाई साथीहरू, बाई।